नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल भाद्र महिनाको 2 गते बिहिबार, भाद्र कृष्ण पक्षको सप्तमी तिथि, 24:19 बजे उपरान्त अष्टमी तिथि रहने चन्द्रमा मेष राशिमा ईस्वी सम्वत 2022 अगस्त महिनाको 18 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:36 र सूर्यास्त साँझ 6:37। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणको कार्य विगत केही समयदेखि निर्माण कार्यमा ढिला। मन्दिरको 30% काम सम्पन्न। यो मन्दिर 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको विश्वास। सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान आस्थाका साथ पूजा गर्ने। मन्दिर प्रबलीकरणका क्रममा भेटिएका सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरू निकालेर समितिको रहोबरमा भण्डार गरिएको। मध्यपुर ठिमी बोडे स्थित प्रसिद्ध तथा ऐतिहासिक नीलबराही नाच सम्पन्न। बोडेमा राक्षसले दुःख दिएपछि नीलबाराही देवीले एक स्थानीय बासिन्दालाई नाच सिकाएर पठाएपछि वर्षौंदेखि यो नाच सुरु भएको मान्यता। यस नाचमा दैविक शक्ति प्राप्त हुने जनविश्वास। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टको मध्यरात्रि अर्थात् भाद्र द्वितीयादेखि पञ्चमीसम्म मध्यरातबाट सुरु हुने नाच 4 दिन 4 रात बोडेका विभिन्न स्थानमा प्रदर्शन गरिने परम्परा। नीलबाराही गुठीले सञ्चालन गरेर स्थानीयले नाचलाई संरक्षण गर्दै आएको। ललितपुर महानगरपालिका 3 वडाले वडाभित्र रहेका प्रत्येक सम्पदाको परिचय समेटिएको इचिङ बोर्ड राख्न सुरु। पुलचोक स्थित अक्षेश्वर महाविहारबाट सो कार्यको थालनी। बोर्डमा रञ्जना लिपिको प्रयोग। इचिङ बोर्डले सर्वसाधारणले सरल र सहज रूपमा सम्पदाको इतिहास र महत्व थाहा पाउन सहज हुने। सम्पदाको अवलोकन र घुम्न आउने सर्वसाधारणलाई लक्षित गरेर बोर्ड राखिएको। वडा कार्यालयका अनुसार वडाभित्र रहेका विभिन्न मन्दिरमा बोर्ड राखिने। कर्णालीमा मस्टो लगायतका धार्मिक मेलाहरू सुरु। जानकारहरूका अनुसार जनै पूर्णिमाका दिनबाट कर्णालीमा ऐतिहासिक धार्मिक महत्व राख्ने मेलाहरू सुरु हुने परम्परा। मेला सुरु भएसँगै मस्टो सहितका देवताका पूजाआजा सुरुवात हुने। यस क्षेत्रमा बारभई, मस्टो, वाविरा, महादेव, भैरवनाथ, कैलाश, कालिका, मालिका, कालासिल्ला, ह्याग्रे, लाकुडो, राहदेव, भ्यादेव सहितका दर्जनौं देवताको पूजाआजा हुने। देवताले दुःख सुखमा साथ दिने विश्वासका साथ हरेक गाउँमा कुल पूजा गर्ने चलन। सडक आश्रित मानवको सेवा गर्दै आइरहेको मानव सेवा आश्रम आफ्नै नवनिर्मित भवनमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आश्रमको नवनिर्मित भवनको प्राङ्गणमा आयोजित गृह प्रवेश कार्यक्रममा भवनको औपचारिक समुद्घाटन गर्नुभएको। मानव सेवा आश्रम रूपन्देही शाखा विक्रमसम्म 2075 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको स्वीकृति लिई मानव सेवा आश्रमको 10औं जिल्ला शाखाको रूपमा विस्तार गरिएको। यस संस्थानले लुम्बिनी प्रदेश केन्द्रित भएर सडक पेटी र सार्वजनिक स्थलहरूमा रहेका सहयोगपेक्षी सडक आश्रित मानवहरूको उद्धार, उपचार, परामर्श एवं पारिवारिक पुनर्मिलनको सेवा गर्दै आइरहेको। अब समाचार विस्तारमा। काठमाडौँ स्थित सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणको कार्य विगत केही समयदेखि निर्माण काममा ढिला भएको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त यो मन्दिरको भारत सरकारको 6 करोड 26 लाख रुपैयाँ अनुदान सहयोगमा प्रबलीकरण भइरहेको हो। यो मन्दिर 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको विश्वास गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान आस्थाका साथ पूजा गर्ने गर्दछन्। मन्दिरको 30% काम सम्पन्न भएको जनाएको छ। यस मन्दिर पुनर्निर्माणका क्रममा भेटिएका सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरू निकालिएर अन्यन्त्र समितिको रहोबरमा भण्डार गरिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका 35 जनबहाल स्थित सेतो मच्छेन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणको कार्य सुरु भएको करिब एक वर्ष भएको छ। 2072को भूकम्पबाट क्षतिग्रस्त यो मन्दिरको भारत सरकारको 6 करोड 26 लाख रुपियाँ अनुदान सहयोगमा प्रबलीकरण भइरहेको हो।
भारत र नेपालको मित्रता कायम गर्नका लागि अगाडि बढाइएको सहयोग अहिले बीचमै रोकिएको सेतो मच्छेन्द्रनाथ मन्दिरका सरोकारवालाको भनाइ छ। यो मन्दिर दशौं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको विश्वास छ। सेतो मच्छेन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले समान आस्थाका साथ पूजा गर्ने गर्दछन्। मन्दिरका पुजारी नीलकाजी शाक्यका अनुसार भारतबाट निर्माण कार्य भइरहेको यस मन्दिरमा विगत केही समयदेखि निर्माण काममा ढिला भएको जनताको गुनासो छ। मन्दिर निर्माणको समयमा जमिनमा विभिन्न पुराना मुद्रा, सिक्का तथा पुराना भाँडा र सुन चाँदी राख्ने चलन छ। यसैले अहिले मन्दिर पुनर्निर्माण कार्य गर्दा आफूहरू पनि त्यहाँ सहभागी हुनुपर्ने उहाँको भनाइ छ। यसबाहेक के कति काम सम्पन्न भएर निर्माण कार्य कहाँ पुग्यो भन्ने कुराको जानकारी नपाएको हुँदा यसबारे सबैलाई जानकारी दिनुपर्ने पुजारी शाक्यको भनाइ छ। पुरानो मन्दिरमा विभिन्न अमूल्य धातु समेत निस्किन सक्छ। त्यसकारण मन्दिरप्रति आस्था राख्ने वा ज्ञान भएका व्यक्तिहरूको संलग्नता पनि रहोस् भन्ने उहाँको भनाइ छ। सेतो मच्छेन्द्रनाथको सम्पूर्ण जिम्मा नेपाल सरकारले पुजारीलाई दिएको छ, जसकारण मन्दिर परिसरका सबै कामकाज पुजारीकै जिम्मामा हुने गर्छ। मन्दिरभित्र सम्पन्न भइरहेका कामहरूको जानकारी पुजारीलाई पनि हुनुपर्दछ। मन्दिर निर्माण कार्यमा खासै वास्ता नगरेको र कामको बारेमा सबैलाई जानकारी दिने, मन्दिरभित्र सरोकारवालालाई जिम्मा दिने, सामानहरू व्यवस्थित ढङ्गमा प्रयोग गर्नुपर्ने पुजारी शाक्यको भनाइ छ। काम भइरहेको छ तर आत्मसन्तुष्टि नभएको कारण अहिले मन्दिरका सरोकारवालाहरूले केही दिनदेखि काम रोकेका छन्। पुरातत्व विभाग अन्तर्गतका सेन्ट्रल लेभल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटका अनुसार मन्दिर पुनर्निर्माणको सम्झौता 2021मा भएको हो। अहिले मन्दिरको 30% काम सम्पन्न भएको छ। सीएलपीआईयू बिल्डिङ एन्ड हाउसिङका इन्जिनियर गोपाल भट्टराईका अनुसार कलात्मक मठ मन्दिर र सम्पदाहरू निर्माण गर्दा समय लाग्छ, छिटो छरितो हुँदैन। मौलिक शैलीलाई संरक्षण गर्दै धातु र काठका काम गर्नुपर्ने हुन्छ। पहिलेको जस्तै उस्तै शैलीमा यसको पुनर्निर्माण भइरहेको बताइएको छ। सुरुमा काम गर्न धेरै समय लाग्यो, तर अब रफ्तारमा काम सुरु हुने पनि उहाँको भनाइ छ। निर्माण व्यवसायीले समयावधिभित्र नै काम सकिने जनाएको भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुनर्निर्माणमा सुरुमा काठको समस्या भए पनि अहिले स्थानीय पुजारी आजुहरू र मन्दिर समिति, वडा कार्यालयका प्रतिनिधि र विभागबाट आउनुभएका व्यक्तिहरूको रोहबरमा र कमिटीबाट निरन्तर खटिरहनुभएका दुईजनाको प्रत्यक्ष निगरानीमा मात्र काम गर्ने निर्णय भएको छ। रोकिएको काम अब छिट्टै पुनः सुरु हुने उहाँले जानकारी समेत दिनुभएको छ। यसबाहेक मन्दिर पुनर्निर्माणका क्रममा भेटिएका सुनचाँदी जस्ता अमूल्य वस्तुहरू निकालेर अन्यत्र समितिको रोहबरमा भण्डार गरिएको छ। मन्दिरभित्र त्यस्ता सामानहरू भेटिए भने पनि त्यसलाई सबैको रोहबरमा मात्र सङ्कलन गरिने भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार भारतको अनुदानभन्दा पनि नेपाल सरकारले अर्थ मन्त्रालय मार्फत अनुदान हस्तान्तरण हुने र सम्पूर्ण कामका नीति नियम अनुसार खर्च हुनेछ।
भक्तपुर मध्यपुर ठिमी बोडे स्थित प्रसिद्ध तथा ऐतिहासिक नीलबाराही नाच अहिले सम्पन्न भएको छ। बोडेमा राक्षसले दुःख दिएपछि नीलबाराही देवीले एक स्थानीय बासिन्दालाई नाच सिकाएर पठाएपछि वर्षौंदेखि सुरु भएको नाचमा दैवी शक्ति प्राप्त हुने जनविश्वास रहेको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टको मध्यराति अर्थात् भाद्र द्वितीयादेखि पञ्चमीसम्म यो नाच चल्ने गर्दछ। नाच 4 दिन 4 रात बोडेका विभिन्न स्थानमा प्रदर्शनी गरिने परम्परा रहेको नाचगणका सदस्य भुवन श्रेष्ठले जानकारी दिनुभएको छ। नाच नारायण स्थान लाचीबाट सुरु भई लाइकुछे, विष्णुघाट, महालक्ष्मी थान, भागुटोल, खोसीटोल, नीलबराई स्थान हुँदै पुनः नारायण स्थानमा प्रदर्शन गरेर समापन भएको थियो। नाचमा धाजाबाजा, भुस्याकाय, पाँगा बाजाको तालमा परम्परागत शैलीमा देवी र देवता नाच्ने परम्परा रहेको छ। नीलबाराही नाचको देवगणमा भैरव 1, द्वारपाल 2 तथा बराही कुमारी, गणेश र सिंह 4 गरी 19 जनाको समूह हुने गर्दछ। देवगणका 9 सहयोगी र वाद्यवादक गरी 100 भन्दा बढी व्यक्ति नाचमा क्रियाशील हुने गर्दछन्।
परापूर्वकालमा बोडेको उत्तर पूर्वी दिशाको जंगलमा रहेकी नीलबाराही देवीले मानिसको रूप धारणा गरी बोडे सहरमा आएर स्थानीय धो जातका एक मानिसलाई जंगलमा लगेर 4 दिनसम्म राखी सो नाचको सम्पूर्ण विधि विधान सिकाएर पठाएको मान्यता छ। सो व्यक्तिले नै यो नाच सुरु गरेको भनाइरहेको छ। विभिन्न देवी देवताको आकृतिको मुकुन्डो लगाएर घन्टौंसम्म टोल टोल घुमेर दैनिक 10 देखि 14 घण्टासम्म नाच्ने गरिन्छ। नीलबाराही गुठी नै सञ्चालन गरेर स्थानीयले नाचलाई अहिले संरक्षण गर्दै आएका छन्। ललितपुर महानगरपालिका 3 वडाले वडाभित्र रहेका प्रत्येक सम्पदाको परिचय समेटिएको इचिङ बोर्ड राख्न अहिले सुरु गरेको छ। मंगलबार पुलचोक स्थित अक्षेश्वर महाविहारबाट सो कार्यको थालनी गरिएको हो। बोर्डमा रञ्जना लिपिको प्रयोग गरिएको छ। बोर्ड राख्ने कार्यको सुरुवात गर्दै पाटन संग्रहालय विकास समितिका निमित्त कार्यकारी निर्देशक सुरेश लाखेले त्यसबाट सर्वसाधारणले सरल र सहज रूपमा सम्पदाको इतिहास र महत्त्व थाहा पाउन सकिने बताउनु भएको छ। पुर्खाले बनाएको सम्पदा संरक्षण सम्वर्धन गरी पर्यटकहरूको लागि आकर्षक गन्तव्यस्थल बनाउन त्यस कार्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि कार्यकारी निर्देशक लाखेको भनाइरहेको छ। सम्पदा चिनारी कार्यक्रम अन्तर्गत सो इचिङ बोर्ड राख्न थालिएको वडा अध्यक्ष श्री गोपाल महर्जनले बताउनु भएको हो। सम्पदाको अवलोकन र घुम्न आउने सर्वसाधारणलाई लक्षित गरेर यो बोर्ड राखिएको हो। सम्पदाको सामान्य इतिहास र महत्त्वबारे थोरै भए पनि जानकारी लिन सकुन् भन्ने उद्देश्यले यो बोर्ड राखिएको वडाध्यक्ष महर्जनको भनाइरहेको छ। वडा कार्यालयका अनुसार वडाभित्र रहेका रक्षेश्वर महाविहार, भुजापाटी, रचक्ष, पुखु क्षेत्रपाल, भगवती, धोमा फलेचा, धनञ्जयेश्वर महादेव, धोबीघाट, हिकुहिटी, हाँसपोता गणेश, कविलास, नाचधो मण्ड, फलचा, फुचव लोहिटी, समय फलेचा, वैष्णव देवी मन्दिर, वज्रयोगिनी मन्दिर, बसिद्धो र युखलामा सो बोर्ड राखिनेछ। बोर्ड राख्नका लागि ती सम्पदाको इतिहास र विवरण अध्येता सुरेन्द्र कुमार साक्यले तयार गर्नुभएको हो। विभिन्न इतिहासविद, अनुसन्धानकर्ता, शिलालेख, अभिलेख पढेर र सम्बन्धित व्यक्तिसँग कुराकानी गरी सो विवरण तयार गरिएको अध्येता साक्यले जानकारी दिनुभएको हो। सम्पदाबारे थाहा पाए मात्र त्यसको संरक्षणमा मानिसको ध्यान जाने उहाँको भनाइ छ। यसअघि नै ती सम्पदाको विवरण समेटिएर वडाले डायरी प्रकाशित गरेको बताइएको छ। कर्णालीमा मस्टो लगायतका धार्मिक मेलाहरू अहिले सुरु भएका छन्। ऐतिहासिक धार्मिक महत्त्व राख्ने मेलाहरू कोरोनाका कारण अघिल्ला 2 वर्ष हुन सकेका थिएनन्। यसपटक मेला सुरु भएपछि चहल पहल सुरु भएको हो। जानकारहरूका अनुसार जर्ने पूर्णिमाका दिनबाट कर्णालीमा मेलाहरू सुरु हुँदा धार्मिक मेलाहरू सुरु भएका हुन्। धार्मिक अगुवा र चन्दननाथ भैरवनाथ गुठीका संस्थान जुम्लाका अध्यक्ष पूर्ण सिंह कोठायतका अनुसार औपचारिक रूपमा मेलाहरू सुरु भएका हुन्। उहाँले मस्टोसहितका देवताका पूजाआजा सुरुवात गरिएको पनि बताउनु भएको छ। यस क्षेत्रमा 12 भाइ मस्टो, बाबिरा, महादेव, भैरवनाथ, कैलाश, कालिका, मालिका, कालासिल्ला, ह्याग्रे, लाखुडो, राहादेव र भ्यादेव सहितका दर्जनौं देवताको पूजाआजा हुने गर्दछ। देवताले सुख दुःखमा साथ दिने विश्वासका साथ हरेक गाउँमा कुल पूजा गर्ने चलन रहेको बताइएको छ। विभिन्न तीर्थमा विभिन्न देवताको पूजा गरिँदै आउने चलनले यतिबेला कर्णालीका धार्मिक स्थानहरूमा मानिसहरूको भिड लाग्न सुरु भएको छ। धार्मिक आस्था अनुसार मन्दिर तथा थान बनाएर पूजा गर्ने, मन्दिरलाई नयाँ ध्वजा पताकाले सजाउने काम गरिन्छ। पूजाको दिनमा स्थानीयले नयाँ परिकारहरू बनाउने चलन रहेको हिमा गाउँपालिका 1 निवासी तथा कालासिल्लाका देवताका पुजारी वीरबहादुर साईले बताउनु भएको छ। उहाँका अनुसार कार्तिक पूर्णिमासम्म विभिन्न पूजाहरू हुने गर्दछन्। कर्णाली मस्टो परम्परा सहित विभिन्न धार्मिक सभ्यताको केन्द्र मानिन्छ। सडक आश्रित मानवको सेवा गर्दै आइरहेको मानव सेवा आश्रम आफ्नै नवनिर्मित भवनमा अहिले सरेको छ। रूपन्देहीको बुटवलमा रहेको मानव सेवा आश्रम भाडाको घर छोडेर रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पहुनीमा नवनिर्मित संस्थाको आफ्नै भवनमा सरेको हो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनले आश्रमको नवनिर्मित भवनको प्राङ्गणमा आयोजित गृह प्रवेश कार्यक्रममा भवनको औपचारिक समुद्घाटन गर्नुभएको थियो। लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिकाका वडा नम्बर 8मा नै भाडामा रहेको पुरानो लायन्स भवनबाट प्रवाह गरिरहेको केन्द्रलाई भने आश्रमले निरन्तरता दिनेछ। एक रिपोर्ट।
सडक आश्रित मानवको सेवा गर्दै आइरहेको रूपन्देहीको बुटवलमा रहेको मानव सेवा आश्रम अब भाडाको घर छोडेर रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पहुनीमा नवनिर्मित संस्थाको आफ्नै भवनबाट सेवा गर्दै आएको छ। मानव सेवा आश्रमको रूपन्देही शाखाले आजदेखि आफ्नै भवनबाट सेवा प्रवाह सुरुवात गरेको हो। यसअघि बुटवल उपमहानगरपालिका वडा नम्बर 8 पैचो पसल अगाडि घर भाडामा लिएर सेवा प्रवाह गरिरहेको आश्रमले आजदेखि तिलोत्तमा नगरपालिका वडा नम्बर 6मा रहेको मोक्षधाम सेवा आश्रम परिसरभित्र आफ्नै भवन निर्माण गरी सेवा सुरुवात गरेको हो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आश्रमको नवनिर्मित भवनको प्राङ्गणमा आयोजित गृहप्रवेश कार्यक्रममा भवनको औपचारिक समुद्घाटन गर्नुभएको थियो। लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका वडा नम्बर 8मा नै भाडामा रहेको पुरानो लाइसेन्स प्रवाह गरिरहेको केन्द्रलाई भने आश्रमले निरन्तरता दिनेछ। उक्त भवनमा पुरुष र बालकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। नवनिर्मित भवनबाट भने महिला र बालबालिकालाई सेवा प्रदान गरिनेछ। गृहप्रवेश कार्यक्रम मानव सेवा आश्रमका परिकल्पनाकार एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीको सभाध्यक्षमा र प्रदेश प्रमुख शेरचनको सभाध्यक्षमा सम्पन्न भएको हो। गृह प्रवेश कार्यक्रममा लुम्बिनी प्रदेशका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा खड्तीले यसो भन्नुहुन्छ।
सेवा स्थापनाकालदेखि प्रदेश सरकारले पनि निरन्तर यस भवन निर्माण र खानाको लागि हाम्रा लक्ष्मीनारायणहरूको लागि सहयोग गर्दै आएको थियो र हिजो पनि गरेको थियो र आउँदा दिनहरूमा पनि प्रदेश सरकारको तर्फबाट निरन्तरता रहने कुरा म यहाँहरू सामु जानकारी गराउन चाहन्छु।
आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्री तिलकराम शर्माको भनाइ यस्तो छ।
तर यहाँहरूले जे हिक्मत गर्नुभयो त आँट म पुर्याउँछु भनेर सोच्नुभयो पनि भन्ने सुनिन्छ। तर पछि के हुन्छ, जे यहाँहरूले आँट्नुभयो सबैतिरबाट त्यसलाई एउटा सहयोग जुट्यो।
यसैगरी लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनको भनाइ यस्तो छ।
यो जुन मानव सेवा धर्म हो, यो असली धर्म। धर्म भनेको एकजना असहाय वृद्ध, आँखा कम देख्ने, हिँड्न नसक्ने, शारीरिक रूपले ऊ कमजोर छ, 80-90 वर्षका बा आमाहरू बिरामी भएर खोकी लागेर औषधि उपचार गर्न जान सक्ने अवस्था छैन, आफ्नो पाकेटमा थोरै पैसा भएर पनि हिँड्न नसक्ने अवस्था छ, त्यस्ताहरूलाई औषधि उपचारको लागि अस्पताल पुर्याइदिनु, वैद्यहरूलाई कहाँ पुर्याइदिनु वा उनीहरूको अरू इष्टमित्रहरूलाई खबर गरिदिनु, आज यो अवस्थामा उहाँ गुज्रिरहनु भएको छ, तपाईँहरूलाई मैले जानकारी दिएँ भनेर भन्नु, यो धर्म। यो धर्म प्रत्यक्ष प्राप्त हुन्छ, देखिने गरिकन धर्म हुन्छ। जसरी आज यहाँ थुप्रै दिदी बहिनीहरू र छोरीहरू यहाँ मैले देखिराखेको छु, भाइहरू देखिराखेको छु, उहाँहरूको भन्न सकिँदैन के के कारणले हो, कुन कुन परिस्थितिबाट यो अवस्थामा गुज्रिनु पर्यो। छोराछोरी जन्माउँछौँ हामी, अब हामी बुढेसकालमा सबैभन्दा सुख पाइन्छ नि बुढी भने हो बुढा भन्यो, बुढीले बुढालाई, बुढाले बुढालाई भन्यो, बडा खुसी भयो, छोरा छोरी जन्मायो।
छोराछोरी जन्मायो।
कार्यक्रममा परिकल्पनाकार तथा संस्थापक अध्यक्ष मानव सेवा आश्रमका रामजी अधिकारी यसो भन्नुहुन्छ।
मानव सेवा आश्रम विशेष गरी सडक पेटी र सार्वजनिक स्थलमा कष्टकर जीवनयापन गर्न विवश सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सडक पेटीबाट उद्धार गर्ने, औषध उपचार, लालन पालन र उहाँहरूको परिवार खोजेर सम्भव भएसम्म उहाँहरूको पारिवारिक पुनर्मिलन गराउने, परिवार नभेटिएको अवस्थामा आश्रममै राखेर सेवा गर्ने विशुद्ध परोपकारी सामाजिक संस्था हो मानव सेवा आश्रम। 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर अहिले मानव सेवा आश्रमले सातै प्रदेशको अहिले 19वटा जिल्लाहरूमा आश्रमले आफ्ना सेवा कार्यहरू अगाडि बढाइरहेको छ र अहिले 19 जिल्लाका आश्रमहरूमा लगभग 1600 भन्दा बढी सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरूको हामीले सेवा गर्ने अवसर प्राप्त गरिरहेका छौँ। र आज हामी लुम्बिनी प्रदेशमा घर भाडामा सञ्चालन भइरहेको आश्रमको लुम्बिनी प्रदेश स्थित रूपन्देही जिल्लाको आज तिलोत्तमा नगरपालिका मोक्षधाम सेवा आश्रम परिसरभित्र हामी भवन निर्माणको कार्य अगाडि बढिरहेको छ र यो निर्माण कार्य अगाडि बढिरहँदा नै हामीले घर भाडामा सञ्चालन भइरहेको आश्रमको गृह प्रवेश कार्यक्रम आज रहेको छ।
यसैगरी अभिभावक मानव सेवा आश्रम रूपन्देही शाखाका शेरबहादुर गौतम यसो भन्नुहुन्छ।
आज हामी धेरै खुसी छौँ। आज सम्पूर्ण मानवहरूले सहयोग गरेर राम्रो बिल्डिङ बनेको छ। यहाँ दिनदुखी असहाय गरिब उसको नाना खानाको व्यवस्था केही छैन। त्यस्ता मान्छेलाई सम्पूर्ण बुटवलवासी, रूपन्देही जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले थोरै थोरै सहयोग गरेर आज यो भवन भव्य भएको छ। यहाँ जे जति पनि हुनुहुन्छ आमाहरू बुवाहरू, उनलाई सुख शान्ति समृद्धि हुनेछ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रविन्द्र रेग्मी, बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरी, लुम्बिनी प्रदेश अर्थ तथा सहकारी मन्त्रालयका सचिव नेत्र सुवेदी, तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश पाठक, बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नरिसर पौडेल, मोक्षधाम सेवा आश्रमका अध्यक्ष लुमनी प्रसाद पाठक, उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल पसुजु लगायत विभिन्न महत्वपूर्ण परोपकारी एवं मानवता प्रेमी मनहरूको उपस्थिति रहेको थियो। मानव सेवा आश्रम रूपन्देही शाखा विक्रम सम्वत 2075 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको स्वीकृति लिई मानव सेवा आश्रमको 10औं जिल्ला शाखाको रूपमा विस्तार भएको हो। त्यसयता शाखाले लुम्बिनी प्रदेश केन्द्रित भएर सडकपेटी र सार्वजनिक स्थलहरूमा रहेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार, उपचार, परामर्श एवं पारिवारिक पुनर्मिलनको सेवा गर्दै आइरहेको छ। आजको दिनमा रूपन्देही जिल्ला शाखाको संरक्षणमा 78 जना पुरुष र 66 जना महिला गरी 144 जना विभिन्न उमेर समूहका व्यक्तिहरू आश्रित छन् भने अहिलेसम्म 587 जना सडक आश्रित मानवहरूको उद्धार गरिसकेको छ। रूपन्देहीबाट भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा प्रशान्त मानेन्द्रको सहयोगमा हाम्रा सहकर्मी सत्यनारायण मानेन्द्रको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणको कार्य विगत केही समयदेखि निर्माण कार्यमा ढिला। मन्दिरको 30% काम सम्पन्न। यो मन्दिर 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको विश्वास। सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान आस्थाका साथ पूजा गर्ने। मन्दिर प्रबलीकरणका क्रममा भेटिएका सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरू निकालेर समितिको रहोबरमा भण्डार गरिएको। मध्यपुर ठिमी बोडे स्थित प्रसिद्ध तथा ऐतिहासिक नीलबराही नाच सम्पन्न। बोडेमा राक्षसले दुःख दिएपछि नीलबाराही देवीले एक स्थानीय बासिन्दालाई नाच सिकाएर पठाएपछि वर्षौंदेखि यो नाच सुरु भएको मान्यता। यस नाचमा दैविक शक्ति प्राप्त हुने जनविश्वास। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टको मध्यरात्रि अर्थात् भाद्र द्वितीयादेखि पञ्चमीसम्म मध्यरातबाट सुरु हुने नाच 4 दिन 4 रात बोडेका विभिन्न स्थानमा प्रदर्शन गरिने परम्परा। नीलबाराही गुठीले सञ्चालन गरेर स्थानीयले नाचलाई संरक्षण गर्दै आएका। ललितपुर महानगरपालिका 3 वडाले वडाभित्र रहेका प्रत्येक सम्पदाको परिचय समेटिएको इचिङ बोर्ड राख्न सुरु। पुलचोक स्थित अक्षेश्वर महाविहारबाट सो कार्यको थालनी। बोर्डमा रञ्जना लिपिको प्रयोग।
इचिङ बोर्डले सर्वसाधारणले सरल र सहज रूपमा सम्पदाको इतिहास र महत्व थाहा पाउन सहज हुने, सम्पदाको अवलोकन र घुम्न आउने सर्वसाधारणलाई लक्षित गरेर बोर्ड राखिएको। वडा कार्यालयका अनुसार वडाभित्र रहेका विभिन्न मन्दिरमा बोर्ड राखिने। कर्णालीमा मस्टो लगायतका धार्मिक मेलाहरू सुरु। जानकारहरूका अनुसार जनै पूर्णिमाका दिनबाट कर्णालीमा ऐतिहासिक धार्मिक महत्व राख्ने मेलाहरू सुरु हुने परम्परा। मेला सुरु भएसँगै मस्टो सहितका देवताका पूजाआजा सुरुवात हुने। यस क्षेत्रमा बारभई, मस्टो, वाविरा, महादेव, भैरवनाथ, कैलाश, कालिका, मालिका, कालासिल्ला, ह्याग्रे, लाकुडो, राहदेव, भ्यादेव सहितका दर्जनौं देवताको पूजाआजा हुने। देवताले दुःख सुखमा साथ दिने विश्वासका साथ हरेक गाउँमा कुल पूजा गर्ने चलन। सडक आश्रित मानवको सेवा गर्दै आइरहेको मानव सेवा आश्रम आफ्नै नवनिर्मित भवनमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आश्रमको नवनिर्मित भवनको प्राङ्गणमा आयोजित गृह प्रवेश कार्यक्रममा भवनको औपचारिक समुद्घाटन गर्नुभएको। मानव सेवा आश्रम रूपन्देही शाखा विक्रमसम्म 2075 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको स्वीकृति लिई मानव सेवा आश्रमको 10औं जिल्ला शाखाको रूपमा विस्तार गरिएको। यस संस्थानले लुम्बिनी प्रदेश केन्द्रित भएर सडक पेटी र सार्वजनिक स्थलहरूमा रहेका सहयोगपेक्षी सडक आश्रित मानवहरूको उद्धार, उपचार, परामर्श एवं पारिवारिक पुनर्मिलनको सेवा गर्दै आइरहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।